अभावहरूले सिकाउँछ मान्छेलाई होइन। त्यहाँ भोक लागिरहेको हुन्थ्यो अनि पुरै बास्नाहरू चलिरहेको हुन्थ्यो, तर अब खाना त्यो खानुलाई पैसा हुँदैन, खानु चाहिँ मन लाग्थ्यो। हामी त पुरै अब दिनभरि रिङ्गटेर बसिरहेको हुन्थ्यो, कोही म्युजिसियनहरू भेटिन्छ कि बाँकी चान्स पाइहाल्छ कि हो, त्यो त्यही आसमा आउँथ्यौँ कि हामी खासमा। त्यही हो, चिया खाइन्थ्यो दिनभरिमा, भोक लाग्थ्यो, अब हुन्न थियो पैसाहरू। त्यो ठाउँमा पुग्नु ठुलो कुरो होइन, तर त्यहाँ त्यही ठाउँमा रहिराख्नु टिकिराख्नु चाहिँ गाह्रो पर्छ है खासमा। होइन, उहाँ रुपियाँ चल्दैन, डलरले नै हो गर्ने त होइन, हाम्रो रुपियाँले हो। केवल तिमी नै मेरो प्रेरणा।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ सिनेपार्टी टिभी। सिनेपार्टी टिभीको साथमा छु म Sushma Karki. The voice of Nepal season 3 को फिनाले कन्टेस्टेन्ट आज मेरो साथमा हुनुहुन्छ। उहाँलाई चाहिँ चुलबुले नामले पनि चिनिन्छ र आजभोलि चाहिँ उहाँको पुरै प्रेमको चर्चा पनि मैले सुनिरहेको छु कि त्यही पनि कोच तृष्णासँग। ओ my God, के हो होइन। सो म लगायत हाम्रो अडियन्स पनि आज चाहिँ क्लियर हुन चाहनुहुन्छ होला र म यस रिलेटेड पनि उहाँसँग कुरा गर्नेछौँ र उहाँको भोइसको जर्नी रिलेटेड पनि कुरा गर्नेछौँ। सो भिडियो अन्तिमसम्म हेरिदिनु होला र हेरिसकेपछि कस्तो लाग्छ प्रतिक्रिया चाहिँ दिन नबिर्सनुहोला भन्दै ज्वाला राईजीलाई सिनेपार्टी टिभीमा स्वागत गरिहालौँ। स्वागत छ हजुरलाई।
हस्, thank you सुषमाजी। अनि सिनेपार्टी राख्नुभएको सम्पूर्णमा नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर, एकदम ठिक भन्दा नि हल्का हल्का रुगा लागिरहेछ अहिले चाहिँ मलाई, फेरि कोभिड होइन नि, हल्का चिसो लागिरहेछ त्यही यता र उता दौडधुपमा त्योहरू वेदरहरू।
यो दौडधुप र वेदरले गर्दा पनि हो। सो आज हाम्रो अडियन्सको लागि चाहिँ हामी एउटा गिफ्ट पनि लिएर आएका छौँ। जहिले पनि तपाईँहरूले भिडियो हेर्नुहुन्छ र कमेन्ट पनि गरिदिनुहुन्छ र आज चाहिँ हामीसँग एउटा क्वेसन छ, त्यसमाथि पनि हाम्रो ज्वालाजीलाई नै लिएर होइन। सो उहाँको बारेमा हो, तपाईँले राइट एन्सर दिनुभयो भने तपाईँले चाहिँ प्राइज पनि पाउन सक्नुहुन्छ मग मग अकबरेबाट। सो म तपाईँहरूलाई क्वेसन सोध्छु, तपाईँले चाहिँ फटाफट एन्सर दिनु, एकदमै टाइप गर्नु रेडी भएर र ह्यासट्याग राख्नु चाहिँ नबिर्सिनु, ह्यासट्याग मग मग अकबरे भनेर चाहिँ तपाईँले राइट एन्सर दिनुपर्ने हुन्छ। ओके, सो म तपाईँहरूलाई क्वेसन सोध्छु, सो फटाफट एन्सर दिनु होला। ज्वाला राईजीलाई चाहिँ कसले कोच गर्नुभएको थियो? म फेरि पनि तपाईँलाई क्वेसन सोध्छु, ज्वाला राईजीलाई कसले चाहिँ कोच गर्नुभएको थियो? तपाईँले चाहिँ ह्यासट्याग मगमग अकबरे गरेर चाहिँ राइट एन्सर दिनुपर्ने हुन्छ। सो फटाफट एन्सर दिनु, धेरैभन्दा धेरै कमेन्ट गर्नु होला भन्दै फेरि हामी कुरा गरौँ ज्वाला राईजीसँग। सो भोइसको जर्नी कस्तो भयो हजुरको?
भोइसको जर्नी एकदम रमाइलो, सम्झिँदा अहिले अब सम्झिँदै ल्याउँदाखेरि रमाइलो र के भन्छ फलदायी होइन। धेरै कुराहरू सिक्न पाइयो त्यहाँनिर, धेरै कुरा बुझियो, जानियो, गरियो, त्यही हो, एकदम समग्रमा रमाइलो भयो, फलदायी, फ्रुटफुल।
अहिले चाहिँ केमा बिजी हुनुहुन्छ ब्याक टु you सकेपछि?
अहिले चाहिँ यही हो, यही अब यस्तै इन्टरभ्यूहरूमा पनि धेरै बिजी भइरहेको छु, प्लस अनि आफ्नै रेकर्डिङहरूमा पनि व्यस्त भइरहेको छु।
कतिवटा गर्नुभयो भोइस सकेपछि?
भइसकेपछि 6-7वटा गरिसक्यो होला र गर्दैछु, अझै निकै छ बाँकी।
ओहो, बेस्ट विसेस तपाईँलाई।
हस्, thank you so much.
So हुन्छ नि, तपाईँलाई चञ्चले भनेर पनि चिनिन्छ है, यो छ नि ट्याग त्यहाँ भोइसमै मात्र हो कि बाहिर पनि तपाईँको रूप यस्तै हो, लाइक एकदम चञ्चले टाइपको?
हजुर, अब टाइटल चाहिँ मैले पाएको भोइसमै हो, तर त्यस्तो धेरै चञ्चले भन्दा पनि म कस्तो भने रमाइलो गरिराख्ने मान्छे, अनि बाहिर पनि म त्यही यस्तै खालको छु, अलिक हाँसी मजाक गरिराख्छु होइन, त्यो रमाइलो खालको वातावरण बनाइराख्छु कि म चाहिँ। अनि त्यो भएर चाहिँ उहाँहरूले चाहिँ चञ्चले भाइ, ए चुलबुले भाइ, चञ्चले भन्दा पनि चुलबुले भाइ ज्वाला राई भन्नुभएको थियो कि खासमा त्यसरी।
सो यो हुन्छ नि ब्याटलको बेला मान्छेलाई टेन्सन हुन्छ, नकआउटको बेला पनि टेन्सन हुन्थ्यो, तपाईँ एकदम फ्री भएर बस्नुहुन्थ्यो होला होइन माइन्डलाई?
होइन, त्यो ब्याटल त्यो पर्फर्मेन्सको बेला त टेन्सन भएन कि, रिजल्टको बेला चाहिँ अलिक टेन्सन चाहिँ हुन्थ्यो, ढुकढुकी बढ्थ्यो, त्यो चाहिँ भइरहेको थियो। अरू बेला त त्यस्तो साह्रो थिएन।
र कतिजनाले उहाँलाई फलो गर्नुभएको छ भने उहाँको बारेमा थाहा होला, उहाँले चाहिँ कभर सङ धेरै नै गाउनुभएको छ। उहाँको भोइस पर्सनली मैले भन्नुपर्दाखेरि एकदम बयान गरेँ भन्नुहुन्छ होला, मलाई एकदमै राम्रो लाग्छ। धेरै कन्ट्याक्ट गरेपछि बल्ल इन्टरभ्यूमा आउनु भएको छ। सो हुन्छ नि, भोइसमा जाने निर्णय चाहिँ कसरी लिनुभयो?
भोइसमा जाने सोच त थियो पहिला चाहिँ, अब सिजन 1तिर पनि थियो है, ट्राई पनि गरेकै हो मैले, डिजिटल अडिसन पनि दिएको थिएँ मैले, तर सेलेक्ट भइनँ म। अनि त्यस पछाडि अब सिजन 2 चाहिँ थाहा पाइनँ। सिजन 3मा चाहिँ अब चाहिँ नजानु पऱ्यो भनेर, किनभने होइन यता म आफ्नै अब युट्युब च्यानलहरू बनाइसकेको थिएँ, आफ्नै राम्रै भइसकिरहेको थियो र दर्शकहरू पनि एक किसिमको मेरो आफ्नै बनाइसकेको थिएँ कि। अनि अब यो चाहिँ होइन नजानु पऱ्यो, बरु आफ्नै तरिकाले गर्दै जानु पऱ्यो भन्दा भन्दै अनि साथीहरूले चाहिँ एकदम बढी उ गऱ्यो कि होइन एकचोटि जा नि त, ल लास्ट टाइम भए पनि जा भनेर धेरैजनाले भन्नुभयो। टक्क आयो पनि अब लकिली सिलेक्ट पनि भएँ, अब यहाँसम्म पुगेँ।
लाइक सिजन 1मा चाहिँ किन सिलेक्ट भएन जस्तो लाग्छ?
सिजन 1मा खोइ खै किन मैले मजाले प्रपरली अब गाइनँ कि किन हो, हतार हतारमा पनि गरेँ होला सायद, र थियो होला कमी कमजोरीहरू पनि थियो होला, त्यस्तै भयो। त्यति साह्रो सिरियसली नै दिएको थिइनँ खासमा सिजन वानमा दिनु चाहिँ त्यस्तो।
फिनालेसम्म पुगिरहँदा आफ्नो जर्नी कसरी हेर्नु भएको थियो?
अब फिनालेसम्म पुगिरहँदाखेरि अब त्यही हो, खुसी एकदम ऊ चाहिँ भएँ, तर कस्तो भने यति मासम्म नै आउँछु नै भनेर चाहिँ सोचेको थिइनँ खासमा। अब गर्दै गर्दै होइन आइयो, जे होस् अब देश विदेशबाट धेरै माया गरिदिनु भयो र यहाँसम्म आइयो। अब त्यसको लागि thank you so much सबैजनालाई मलाई साथ सपोर्ट गरिदिनु भएकोमा। र जर्नी रमाइलो रह्यो भनौँ न भोइसको।
लाइक के सोचेर जानुभएको थियो र के पाउनुभयो भोइसबाट?
होइन सोचेर त अब त्यही हो, यहाँ गएपछि अलिक अझै बढी एक्सपोजर मिल्छ कि होइन, त्यही हो, अझै बढीले चिन्नुहुन्छ कि भन्ने नै सोच थियो, अझै बढीले माया गरिदिनुहुन्छ भन्ने, र त्यो भयो पनि, पाएँ पनि त्यो। त्यही हो, बाहिरबाट देशभित्रबाट देश बाहिरबाट धेरैले साथ दिनुभएको छ।
रियालिटी सोलाई नजिकबाट तपाईँले हेर्ने बुझ्ने मौका पाउनुभयो, कसो हुँदो रहेछ रियालिटी सोमा? आफूले सोचेको भन्दा कतिको फरक पाउनुभयो? र भनिन्छ नि रियालिटी सो चाहिँ पैसा जसको छ उसकै हो भनेर हामीले धेरै सुन्ने गर्छौँ, किनभने तपाईँ यो सोको हिस्सा पनि भइसक्नुभयो होइन। समग्रमा भन्नुपर्दा रियालिटी सोलाई चाहिँ तपाईँले कसरी हेर्नुभयो?
अब रियालिटी सो भनेको रियालिटी नै सो हो होइन, त्यसमा अब धेरै हुन त हुन्छ, अब अलिक धेरै कुराहरू जस्तै अब डिटेलिङमै हुन्छ नि हुँदा त, जस्तै स्टोरीहरू आफ्नो हाम्रो ब्याकग्राउन्ड स्टोरीहरू के छ त्योहरू सबै आउँछ है, आफ्नो के गरिरहेको छु त्यो कुराहरू सबै आउँछ। र रियालिटी सो अब फेरि कस्तो हुन्छ नि, अब बाहिर हामीले जति देखिन्छ होइन टिभीमा उमा युट्युबमा त्यस्तो चाहिँ अलिक नहुन पनि सक्छ। कस्तो मतलबमा हुन के अरे सक्दैन भन्दाखेरि जस्तै हामीले त टिभीतिर सर गएको देखिन्छ होइन, गाउन त अब सबै त्यो उमै हो, लाइभमै हो, एकदम टेक एक टेक मात्रै हुन्छ। तर अरू कुराहरू विभिन्न त्यहाँ त हरेक कुरा जस्तै होस्ट गर्दाखेरि भयो, अरू यताउता हिँड्दाखेरि त्यो त धेरै टेकहरू लिनुपर्छ।
तपाईँले पनि गाउँदाखेरि टेक खानुहुन्छ कि हुन्न?
गाउँदाखेरि त टेक दिने चान्स नै हुँदैन त्यहाँ त होइन, गाउँदा चाहिँ पाउँदैन, अरू बेला चाहिँ पाउँछ, जस्तै केही बोल्दाखेरि भयो, अरू अरू भोट माग्दा त्यस्तोहरू अरू अरू धेरै कुरा हुन्छ।
भोट माग्दाखेरि भयो।
जस्तै अब बाहिरबाट जाने दर्शकहरू त्यहाँ जस्तै लाइभमा कहिलेकाहीँ हेर्न आउनुहुन्छ, उहाँहरू चाहिँ छक्क पर्नुहुन्छ सुरुमा, किनभने धेरै कति दिनभरि खिचेको हुन्छ त्यो अब एक घन्टाको लागि होइन, त्यस्तोहरू हुन्छ।
मेरो अर्को क्वेसन थियो, हुन्छ नि रियालिटी सोमा जसको पैसा छ ऊ चाहिँ अलिकति माथिसम्म पुग्छ, विनर हुन्छ, पैसा चाहिन्छ भनेर भनिन्छ। के छ ट्यालेन्ट पनि ट्यालेन्ट सँगसँगै मनी पनि इम्पोर्टेन्ट छ कि छैन?
अब यो देखिन्छ, अब के अरे छ, म छ नै जस्तो लाग्छ। अब इम्पोर्टेन्ट हुनैपर्छ पैसा, जस्तै अब भोटिङ राख्नु कारण त्यही हो होइन, पैसा भएन भने त भोट पनि हुँदैन, अनि पैसा पनि इम्पोर्टेन्ट नै हो जस्तो लाग्छ, किनभने भोटिङ त अन्तिममा गर्नु नै पर्ने हुन्छ। अब त्यही हो, पैसाको पनि हुन्छ नै, ट्यालेन्टको पनि हुन्छ। हुन त ट्यालेन्ट पनि छैन भने त पैसैले मात्रै केही अब दर्शकहरूलाई थाहा भइहाल्छ नि कसलाई कसले कति गाइरहेछ, को के गरिरहेछ भनेर, त्यो पनि हो, दुइटै इम्पोर्टेन्ट नै हो।
दुइटै इम्पोर्टेन्ट छ, दुवै इम्पोर्टेन्ट छ। सो ज्वालाजी, तपाईँलाई त पहिला पनि धेरै अडियन्सलाई मैले भने कतिले फलो गर्नुहुन्छ तपाईँलाई, तपाईँको बारेमा उहाँहरूलाई मजाले थाहा छ होइन, र भोइसमा जानुभयो अझै चर्चा पाउनुभयो।
हजुर हजुर,
यो चर्चालाई चाहिँ कसरी लिइराख्नु भएको छ अहिलेसम्म र कतिको खुसी लाग्छ कि, र अनि तपाईँको डिसिजन चाहिँ मैले चाहिँ राइट डिसिजन लिएछु सिजन 3मा गएर भन्ने कतिको भएछ अहिले चाहिँ यो टाइममा?
म त एकदम खुसी छु, सेटिस्फाई छु है। अब खुसी खै खुसी नै त हो भन्नु पऱ्यो होइन, अब यत्रोसम्म आइएको छ, यति धेरै माया गरिदिनु भएको छ, यति धेरै गर्नुहुन्छ भनेर मैले सोचेको थिइनँ कि खासमा। त्यही हो, अब अगाडि र पछाडिको हेर्दाखेरि म त त्यति धेरै डिफ्रेन्ट त पाउँदिनँ होइन, मेरो आफ्नै किसिमको हुनुहुन्थ्यो। जे होस् मलाई माया गर्ने मान्छेहरू, मलाई चाहने मान्छे, मलाई सपोर्ट गरिदिने मान्छेहरू यता भोइसमा आइसकेपछि अझै धेरै भएर आउनु भएको छ, थपिनु भएको छ, धेरैले मलाई चिन्न थाल्नु भएको छ।
खुसी लाग्छ।
एकदम खुसी छु नि।
त्यहाँको भोइसको एकदमै रमाइलो पार्ट के छ आफूले बिताएको मोमेन्टहरू अहिले हामीलाई सेयर गर्नु पर्दा?
रमाइलो पार्टहरू अब हामी अब म्युजिकमै होइन रमाइलो गर्ने मान्छे, म्युजिकमै लागि मान्छेलाई म्युजिकमै हो रमाइलो त। त्यहाँको हरेक पार्टहरू नै रमाइलो हुन्छ, हरेक किसिमहरू। म अब जस्तै स्टेजमा गएर प्र्याक्टिस गरेको गाएको चिजहरू भयो होइन, त्योहरू पनि रमाइलो हुन्छ। प्लस यता क्लोज क्याम्पतिरको पनि रमाइलो छ, हाम्रो अर्कै छुट्टै रमाइलो छ, त्यता पनि हुन्थ्यो
अर्कै छुट्टै चाहिँ कस्तो हुन्थ्यो अलिकति
होइन। मतलब त्यही त हामी मात्रै हुन्थ्यौँ नि त। अब क्लोज क्याम्पमा हुँदाखेरि यता टप 12बाट हामी क्लोज क्याम्पमा गयौँ, अब रमाइलो हुन्थ्यो, त्यहीँ सँगै खाइन्थ्यो, सँगै बसिन्थ्यो होइन, सँगै हाँसिन्थ्यो, सँगै रुइन्थ्यो, सँगै नाचिन्थ्यो, गाइन्थ्यो।
रुनु पनि भएको छ?
रोइयो नि कतिचोटि, म त्यो टिममै उमै पनि होइन, एलिमिनेसन हुँदाखेरि प्रायः एकदम रुने ऊ हुन्थ्यो कि। अब जस्तै हामी चाहिँ अब अगाडि नै सल्लाह गरेको हुन्थ्यौँ हामीले चाहिँ, नरुने आज कोही, अब कोही एकजना एकजना आउट हुन्छ एक हप्तामा होइन, अनि फ्राइडे र स्याटरडे एक दुईजना आउट हुन्छ, तर कोही पनि नरुने यताउता भनेर सल्लाह गरेर अनि एकजनाले रुन थालिदिएपछि सबै रुन थालिहालिन्छ।
त्यस्तो कोमल मन छ तपाईँको,
होइन, हामी सबैको कोमल मन भन्दा कोमलै पनि छ होइन।
किनभने होइन बोइजहरू त्यस्तो रोगो देखिँदैन नि त होइन।
हो, तर यस्तो कुरामा त्यो त्यसरी आइहाल्दो रहेछ क्या त्यो। अब हामी एकदम क्लोज हुन्छौँ क्या खासमा, त्यो क्लोज क्याम्पभित्र बसिन्जेल होइन, 1-1.5 महिनाको त्यो अवधिभरिमै पनि त्यहाँ हरेक कुरा सँगै सँगै गरिन्छ कि, सबै कुराहरू हरेक आउने जाने खाने बस्ने, अघि पनि भनिहालेँ नि, त्यो कुराहरू सबै सँगै भइरहेको हुन्छ। अनि त्यो भएर पनि एकदम क्लोज हुन्छ। अनि एकजना छुटेर जाँदाखेरि आफ्नो फ्यामिलीबाट कोही जाँदैछ कि जस्तो फिल हुन्छ क्या। अनि एकजनाले रुनु थालिदियो भने, थाम्न सकेन भने सबैजना रुनु थाल्ने।
सो कतिको प्राउड फिल लाग्छ तपाईँलाई, किनभने फिनालेमा तपाईँले आफ्नो बुवा मम्मीलाई नचाउनु पनि भएको थियो स्टेजमा है, त्यो एउटा गर्वको कुरा हो है।
हजुर हजुर हजुर, एकदम एकदम
त्यो मोमेन्ट चाहिँ कतिको ओहो लाइक हुन्छ नि, एउटा छोरालाई आफ्नो बुवा आमालाई त्यहाँसम्म लिएर जानु होइन।
हजुर। त्यही त मेरो एकदम सपनै थियो कि खासमा पहिल्यैदेखिको, र यो चाहिँ पुरा गरिदिनु भएको छ भोइस अफ नेपालले नै भनौँ न होइन, उहाँहरूलाई एकदम thank you so much Voice of Nepal सम्पूर्ण टिमलाई। त्यही त मेरो पहिल्यैदेखिको एकदम चाहना थियो कि यत्रो अब यत्रो स्टेजमा होइन, यत्रो ठुलो स्टेज हो है, नेपालको नभएर इन्टरनेसनल हो है। अनि थियो चाहना थियो मम्मी बाबाको अगाडि पर्फर्म गर्ने, अथवा मम्मी बाबालाई नै स्टेजमा लिएर झन् एकदम मेरो लागि प्राउड मोमेन्ट थियो र खुसी लाग्यो मलाई एकदम। त्यो दिनको चाहिँ त्यो फाइनलको दिनको त्यो पर्फर्म गर्दा म आफै मजाले झुमेँ क्या, आफै त्यो एकदम रमाइलो लाग्यो मलाई, भित्रैदेखि खुसी पनि थिएँ म है। अनि अगाडि पनि नाचिराख्नु भएको थियो, म देखिरहेको थिएँ त्यो अडियन्सकै तल उमै, अनि पछिबाट त माथि नै बोलाउनु पनि भयो, झन् मजा आयो क्या एकदम, I'm so happy.
ज्वालाजी त्यो टाइममा अब मैले नजिते पनि म विजेता सरै भए जिते जस्तो भयो मनमा आयो कि होइन त्यो?
एकदम एकदम होइन, मलाई त त्योभन्दा अगाडि नै भएको थियो, किनभने यति धेरै होइन देश बाहिरबाट संसारभरिबाट है, नेपालभित्रैबाट पनि कति धेरै अब साथ सपोर्ट माया गरिदिनु भएको छ होइन, मलाई कति हरेक हिसाबले सपोर्टहरू गरिदिनु भएको थियो। म त त्यही पाउँदैखेरि त्यति नै हुँदाखेरि नै ओहो टाइटल जितेको जत्तिकै फिल भएको थियो खासमा मलाई।
सो यो मायाकै कुरा गर्नुपर्दा तपाईँको फोटो होस् आओस् या तपाईँले भिडियो पोस्ट गर्दा, तपाईँको इन्टरभ्यू पोस्ट गर्दा तपाईँको अडियन्सको माया हामी देख्न सक्छौँ कमेन्टमा, र त्यहाँ झगडा पनि भइरहेको हुन्छ कि।
हजुर।
र कतिजनाले मैले एउटा पढेको थिएँ, मलाई एकदम मैले नोट पनि गरेँ त्यो कुरा, मैले आज सोध्छु भनेर चाहिँ एकजना चाहिँ मैले ज्वाला भाइलाई धेरै भोट गरेँ तर डलरले गर्दा फेरि हाम्रो भोट केही लागेन भाइ, सरी टाइपको हुन्छ नि, त्यस्तो भन्नुभएको थियो कि।
हजुर
यो माया हो उहाँले होइन, र उहाँको त लेख्ने पोइन्टमा कति इमोसनल छ कि, यसलाई चाहिँ के भन्नुहुन्छ यो अडियन्सको यो मायालाई चाहिँ हुन्छ नि, धेरै भोट गरेँ तर पनि डलरको सामु हामीले जिताउन सकेनौँ भाइ भनेर कमेन्ट आएको थियो।
हजुर हजुर, उहाँहरूको त्यही त उहाँहरूको यो म प्रतिको माया हो होइन, उहाँहरूले त्यसरी भनिदिनुहुन्छ, लेखिदिनुहुन्छ, आफ्नो भावना पोख्नुहुन्छ कमेन्टमा, ठिकै हो त्यो लेख्नुहुन्छ। तर यस्तो हो अब डलरले नै जित्यो त्यो खालको त्यो चाहिँ अलिकति ऊ हो। अब डलर जस्तै अब उहाँ रुपियाँ चल्दैन, डलरले नै हो गर्ने त होइन, हाम्रो रुपियाँले हो, भोट आखिरीमा गर्नुपर्ने पैसैले हो। अब त्यो कसै न कसैको त धेर थोर त भइ नै हाल्छ, अवश्य पनि हुन्छ, कम्पिटिसन हो। अब त्यहाँसम्म अब म चाहिँ के ठान्छु भने त्यहाँसम्म पुग्नु नै ऊ हो क्या, ठुलो कुरो, एउटा एचिभमेन्ट हो नि त त्यहाँ पनि। किनभने हामी टप फोर भनेको पनि त आफ्नो टिमको त विनरै हो हामी पनि है। अनि त्यो हिसाबले पनि म त त्यति धेरै दुःख चाहिँ छैन।
तपाईँलाई लाग्छ कि लाग्दैन डलरले गर्दा चाहिँ म विजेता नभएको भन्ने?
होइन, डलर होस् कि पाउन्ड होस्, त्यो डलरले नै गर्दा भनेर पनि त्यस्तो धेरै लाग्दैन, उसको भोट धेरै आइदियो, उसले जित्यो, मतलब सिम्पली त्यसरी भन्न पनि सकिन्छ नि त होइन। ऊ पनि डिजर्भिङ थियो, हामी सबै डिजर्भिङ थियौँ होइन, किनभने सबै गीत गाउनकै लागि आएको र गाएरै आएको, त्यत्तिकै त यो ठाउँमा आउँदै आइँदैन कि। अब गाउनै नसक्ने अथवा त्यो त्यस्तो हुने हो भने त पैसैले मात्रै आउने सकिँदैन खासमा, सबै हुनुपर्छ, पैसा पनि हुनै पर्दो रहेछ, अघि पनि भनियो नि, ट्यालेन्ट पनि हुनैपर्छ, पैसा पनि हुनैपर्छ,
चारजनामा आफ्नो कम्प्युटर कसलाई चाहिँ ऊ चाहिँ हो है भन्ने ठान्नुहुन्थ्यो होइन?
सबै
त्यो मध्ये एकजना भन्नुपर्दा
एकैजना त भन्नै सकिँदैन, सबै मैले भने डिजर्भिङ सबैजना हो, त्यत्तिकै आएकै छैन, सबैजना उस्तै हो, जो कोही पनि हुन सक्थ्यो अनि ऊ भइदियो, त्यति हो।
इन्टरभ्यू दिँदा दिँदा एकदम लजिक क्वेसनहरू एन्सरहरू दिन थाल्यो।
होइन होइन, त्यो त मैले भने नै त्यही हो र वास्तविकता नि यही नै हो।
फिनालेसम्म आइपुग्दा फेरि आफ्नो बेस्ट लागेको पर्फर्म कुन हो हजुरलाई? पर्फर्मेन्स कुन चाहिँ हो?
बेस्ट लागेको मलाई केवल तिमी नै।
एक्ज्याक्टली, मलाई यो सुन्न मन थियो होइन, मैले अप्रोच चाहिँ यसरी गर्ने।
अनि धेरैजनाले मन पराइदिनु भएको र मेरो पर्फर्मेन्सहरू पनि त्यो दिन त्यो अचानक त्यस्तो भइदिएको थियो। त्यो
फोनमा अहिले पनि छ तृष्णा म्यामको फोटो,
फोटो छ, त्यो लास्ट टाइमको चाहिँ छ होला।
त्यसैको लागि सेभ गर्नुभएको थियो कि पहिल्यैदेखि त्यो फोटो खास?
होइन, मैले त्यो मैले कुन गीत गाउँदा त्यो लास्ट टाइम बुहारी चाहियो भन्छ हामीले भन्दा त्यो चाहिँ मैले गुगलमा सर्च गरेको थिएँ खासमा, अनि त्यो ठुलो गरेर के अरे डाउनलोड गरेर राखिरहेको थिएँ, यो फोटो चाहिँ प्रिन्ट गर्ने भनेर। छ होला अझै, हुनसक्छ छ,
अहिले पनि छ फोटो, हेरौँ न
होइन छ फोटो छ,
कि त्यतिखेर मात्र राख्नु भएको थियो अनि डिलिट गर्नुभयो कि?
होइन फोटो छ, पख्नु ल म देखाउँछु।
ज्वालाजी लाइक हुन्छ नि यसरी तपाईँले प्राय म्यामको फोटोहरू लिएर आइरहनुहुन्थ्यो, यो कतै हुन्छ नि लाइक अलिकति चर्चामा आइरहँ भनेर हो कि
हजुर होइन
अलिक राम्रोसँग?
त्यस्तो होइन उहाँको होइन यतिकै छ यो,
यो सधैँ रहने छ कि अहिलेलाई यो भोइसको चर्चा भउन्जेलसम्म मात्र हो?
होइन थाहा नै हुन्न, रहन्छ होला नि अब त्यत्तिकै, किन राम्रो छ फोटो राख्दा के भयो त होइन।
सो कतिजनाले चाहिँ भन्छ नि ज्वालाले चाहिँ अलिकति चर्चा हुनको लागि नै होला सायद त्यसरी फोटो देखाइरहेको, नत्र भए धेरैजनाले कन्टेस्टेन्टहरूले त्यसरी कोचको फोटो देखाएको हामीले त्यति धेरै देखेका छैनौँ सिजन 3मा।
उहाँ कम्पिटिसनमा ए उहाँ हुँदाखेरि होइन नि, यस्तो खासमा त्यो मैले बनाएको यस्तो हुन्छ कि खासमा अब नर्मल एउटा होइन स्टेजमा त्यत्तिकै अब केवल तिमी नै भन्दै गाउनुभन्दा एउटा एक्ट भइदियो भने झन् त्यो चाहिँ दर्शकहरूलाई पनि मनपर्छ अथवा राम्रो हुन्छ क्या हाम्रो पर्फर्मेन्सहरू।
कम्प्लिट। हजुर,
अनि त्यो हामीले गर्ने होइन खासमा, उहाँ छुट्टै टिम हुनुहुन्छ भोइसमा, त्यो कन्सेप्टहरू गर्ने लाउने होइन, प्रप्सहरू के के युज गर्ने त्योहरू उहाँले नै गरिदिनु भएको। र यो हाम्रो चाहिँ कस्तो थियो भने प्लानिङ यस्तो थिएन अघिल्लो दिनसम्म, त्यो सुट हुने दिनै ठ्याक्कै प्लान भएको, मलाई पनि त्यति धेरै थाहा थिएन र गर्दा गर्दै फ्लोमा राम्रो भइदियो खासमा। यो अगाडि न हाम्रो त्यो त्यसरी प्र्याक्टिस पनि हुँदैन नि त यस्तो खालको गर्ने यस्तो भनेर, गीत गाउने चाहिँ प्र्याक्टिस हुन्छ, यस्तो यो एक्टरको प्र्याक्टिस हुन्न, एकैचोटि गर्नुपर्ने हुन्छ। अनि फ्लोमा के के आउँछ आउँछ, अनि यो उहाँहरूले त्यसरी गरिदिनु भएको थियो क्या, त्यो प्रप्सहरू फोटोहरू ल यसो गर्ने नि त, यसरी देखाउनु, यसरी गरिदिनु गर्नुभयो भने राम्रो हुन्छ भनेर भन्नुभएको थियो। र गर्दा गर्दै के के गरिन्छ होइन, फ्लोमै जानु त्यो चाहिँ आउँछ आफै।
गएर म्यामलाई स्टेजसम्म ल्याउने चाहिँ हजुरकै प्लानै थियो।
त्यही त फ्लोमा त्यो अब देखाउँदै मात्रै थिएँ, अनि के देखाइ मात्रै राख्नु, त्यो राखिहालेँ, हात पनि खाली थियो, अनि गाउँदा गाउँदै झरेँ यसो तलतिर, अनि त्यो हो त्यस्तो भएको हो।
सो त्यो गीत सुनौँ न ल दाइ।
ए हुन्छ सानो त्यो टुक्रा। केवल तिमी नै मेरो प्रेरणा, बिन्ती तिमी पनि मलाई हेर न, कस्तो माया तिमीसँग बस्यो, तिम्रो सपना आँखामै सज्यो, केवल तिमी नै मेरो प्रेरणा, बिन्ती तिमी पनि मलाई हेर न। हस्, thank you.
खास मलाई हेरेर गाउनुहुन्छ भने सोचेँ नि, तर क्यामेरामा हेरेर यो पनि कृष्ण म्यामको लाइनै थियो।
अब मैले सम्पूर्ण दर्शकहरूलाई पनि हो नि त, त्यही भएर।
सो बोल्दा र गीत गाउँदा कति डिफ्रेन्ट है भोइस,
प्रायःको यस्तै हुन्छ खासमा, त्यो बोल्दा र गाउँदा त फाल्टै फाल्टै हुन्छ।
लाइक लाग्दैन कि तपाईँ यस्तो मजाले हुन्छ नि, जे हो मनमा केही नराखिकन, मनमा हुन्छ नि लुकाएर कुरा नराखिकन जे हो त्यही बोलिदिनु हुन्छ नि त। अनि भोइस सुन्दाखेरि चाहिँ ओहो वा एकछिन है भन्ने टाइपको।
त्यो चाहिँ
सो यो मैले अघि ओपनिङमा पनि भनेको थिएँ कि तपाईँको अहिले चर्चा भइरहेको छ प्रेमको पनि, कि भोइसको त सँगसँगै कृष्ण म्यामसँग बजारमा।
त्यस्तो नि भइरहेछ मेरो। ओहो, मलाई नै थाहा छैन।
सो के हो खास गरी हुन्छ नि लाइक तपाईँको मैले पनि हेरेँ यसो टाइटलहरू हेरेको थिएँ, प्रेममा प्रेमको चर्चा,
त्यही त खासमा त टाइटलले डुबाएको हो नि यो त। तपाईँहरूले नि सकभर त्यही राख्न सक्नु राख्नु होला अथवा के होला होइन, यस्तो त्यस्तो।
होइन म त क्लियर हुनलाई हो खासमा।
अनि तर त्यस्तो केही होइन खासमा, केही पनि छँदै छैन। त्यसै त्यो इन्टरभ्यूहरूमा दिँदै जाँदाखेरि त्यही प्रसङ्गहरू जोडिँदै आउँदाखेरि टाइटलहरू त्यही खालको राखिदिँदै राखिदिँदै गर्दाखेरि यस्तो भएको हो, अन्यथा अरू केही छैन। उहाँ मेरो कोच हो, म जहिले होइन रेस्पेक्ट गर्छु। मेरो कोच भनेको त गुरु हो, अनि गुरुसँग त्यसरी जोडी भन्नु त मिल्छ, तर जोडी पनि कुन वेमा भन्ने होइन, त्यसरी त्यो कपाल पनि हुन्छ नि त धेरै खालको।
हजुर हो,
अनि त्यहाँ हो त्यो चाहिँ त्यस्तो भन्दा चाहिँ मिल्छ।
एउटा टिचर र स्टुडेन्ट बिचको जोडी हो यो,
बरु भविष्यमा गीत गाउन सकिएला, सँगै काम गर्न सकिएला जोडी भएर, तर
त्यो जुरेको छ कि छैन अहिले यो दौडानमा?
अहिले छैन। त्यही त भविष्यको कुरा हो, कसलाई थाहा छ र होइन, जे पनि हुन्छ।
ओके, यो थियो रमाइलो पार्ट, हाम्रो अडियन्सको चर्चालाई मात्र मैले क्वेसन सोधेको थिएँ। अहिले तपाईँले हेर्नु पर्दा, किनभने तपाईँले कभरसँग पहिलेदेखि गाइराख्नु भएको सङ्गीत क्षेत्रलाई चाहिँ कसरी हेर्नुहुन्छ र अहिलेको जेनेरेसन अब कतिजनालाई कतिजना आउनुभएको छ यस्तै हुन्छ नि, यस्तै रियालिटी सोहरूबाट र एकचोटि चर्चा पाएर गीत गाएर उहाँहरू कतिजना हराउनु भएको र त्यसलाई निरन्तर दिइरहेको पनि तपाईँले देखिरहनु भएको छ। यसरी हेर्नु पर्दाखेरि चाहिँ यो रियालिटी सोलाई तपाईँले कसरी जज गर्नुहुन्छ त्यहाँबाट आएको कन्टेस्टेन्टहरूलाई?
त्यही हो, रियालिटी सोहरूबाट एकै उमा होइन कम समयमा एक्सपोजर पाउँछ क्या, सट्टै चर्चा चुलिन्छ, त्योहरू हुन्छ। अनि कतिजना अब मातिएर सकिन्छ, त्यो ऊ मेन्टेन गर्न नसक्दा जान्छ है खासमा। त्यो ठाउँमा पुग्नु ठुलो कुरो होइन, तर त्यहाँ त्यही ठाउँमा रहिराख्नु टिकिराख्नु चाहिँ गाह्रो पर्छ है खासमा, त्यो एउटा लेभलमा पुग्नुलाई पुगेर। अनि त्यही हो, मेन भनेको त कन्टिन्युटी नै चाहिन्छ, निरन्तरता है। निरन्तरता भएन भने त म्युजिक मात्रै होइन, कुनै क्षेत्रमा पनि खासमा टिकिँदैन। अब एउटा काम भएन, जस्तै असफल भइयो, दुईवटा भएन, अब त्यहाँबाट अरे नहुने रहेछ यो, म अर्कै काम गर्न थाल्छु भन्दैपछि त जान्छ, सकिन्छ। अब यहीँ कन्टिन्युटी होइन दिइराखेर लागिराख्यो भने त आवश्यक ठाउँमा पुगिहालिन्छ नि, केही न केही सफलता मिल्छ।
तपाईँको सङ्गीत क्षेत्रको कुरा गर्नुपर्दा कति वर्षको दौरानपछि यो सफलता पाउनुभयो?
मेरो पनि धेरै छ, लामो छ स्टोरीहरू।
तर सर्ट एन्ड स्विटमा भन्नुपर्दा, अडियन्सलाई आफ्नो बारेमा भन्नुपर्दा
त्यही त अब म लागेको त बच्चैदेखि नै हो, मलाई ज्ञान आएदेखि नै म म्युजिकमा झुम्ने रमाउने भइसकिरहेको थिएँ है। मन पर्थ्यो गीतहरू, फ्यामिली ब्याकग्राउन्डहरू पनि त्यही अनुसारले भएर पनि होला होइन। बाबा मम्मीहरूले पहिल्यैदेखि बच्चैदेखि गाएको सुनिरहेको थिएँ कि मैले सुनिरहेको थिएँ। अब घरमै पनि त्यसरी माहौलहरू त्यो खालकै भइदियो। अब स्कुलहरूतिर विभिन्न प्रोग्रामहरू। अब रियल जर्नी चाहिँ काठमाडौँ नै आएपछि सुरु भएको खासमा मेरो। 65 66तिर काठमाडौँ आएको थिएँ म। त्यस पछाडि नै सङ्गीतमा चाहिँ धेरै गाह्रो रहेछ भन्ने पनि त्यही बेला थाहा भएको है।
कहिले मुभ अन अब चाहिँ छोडिदिन्छु भन्ने आएको थियो?
हो, आएको थियो मलाई पनि धेरै एकचोटि आइसक्यो त्यस्तोहरू। अब पैसाहरू नहुँदा होइन, अभावहरू हुँदाखेरि म त्यही कारणले नि होइन यहाँ गर्नु नसकेरै गर्दै थिएँ मैले। त्यतिखेरै आएर पनि त्यतिखेरै कम्पोजहरू गीतहरू गर्थेँ होइन, रेकर्ड गर्ने पैसाहरू हुन्न थियो क्या मसँग, हामीसँग भनौँ न, हाम्रो टिमहरू पनि थियो, अरू पनि साथीहरू कोहीसँगै हुन्न थियो त्यो टाइममा। अनि त्यहाँबाट चाहिँ अति फ्रस्ट्रेसन है, कति डिप्रेसन पनि भएर अनि त्यस पछाडि चाहिँ म खासमा बाहिर गएको थिएँ कि विदेशतिर, मलेसियातिर 2 वर्ष बसेँ। त्यस्तो पाराले चाहिँ हुँदै हुँदै अब अहिले यहाँसम्म आएको छ।
रिटर्न किन हुनुभयो मैले?
रिटर्न खासमा म मलेसियाबाट म 3 वर्षको लागि गएको थिएँ है। 2015मा गएको म, 18सम्मको कन्ट्र्याक्ट हुन्थ्यो होला, तर म 17मै फर्केँ। मेन रिजन भनेकै के अरे नेपाल आइडल थियो, फर्स्ट सिजन नेपाल आइडलको ठ्याक्कै सुरु भएको थियो। अब त्यो अफिसियल होइन, त्यो फ्रेन्चाइज सो आएको, यति धेरै एक्साइटेड भएर आएँ म। धेरै उहाँ कति प्रोसेसहरू होइन, कति के के मिलाएर आएँ क्या म त्यतिखेर, निकै पैसा पनि तिरेर आएँ। तर आएपछि कस्तो भइदियो भने त्यसको ठ्याक्कै म आएको 1 विक जस्तो पछाडि थियो कि अडिसन या ऊ। अनि त्यो अडिसन भन्दा नि अझै अगाडि दुईवटा अडिसन हुँदो रहेछ, प्रि अडिसन।
हो,
प्रि अडिसनमै चाहिँ अनि पास हुन नसकेपछि चाहिँ त्यहाँबाट चाहिँ झन् अनि चाहिँ फ्रस्टु भएर चाहिँ अनि चाहिँ हो क्या, अझै ऊ भएको चाहिँ अरे म त यत्रो वर्ष खै के गरिरहेको छु, म त केही नै नसक्ने नै रहेछु नि त भन्ने जस्तो पनि भइरहेको थियो। त्यस पछाडि फेरि अब युरोपतिर जाने प्लान बनाएँ क्या, ए म छोडिदिन्छु ए म्युजिक मेरो लागि होइन रहेछ यो म्युजिक भन्ने, आखिरीमा पैसै खर्च गर्नुपर्ने, बरु पैसा कमाउँछु बरु गएर भनेर युरोपतिर जाने चक्करमा लागेको थिएँ क्या त्यस पछाडि।
मेरो लागि होइन रहेछ सङ्गीत भन्ने।
अनि त्यता पनि फेरि उता मलेसियाबाट लिएको अलिअलि पैसा थियो त्यो पनि सकेँ र टाइम पनि 1-1.5 वर्ष वेस्ट भयो। अनि त्यस पछाडि चाहिँ मैले अब होइन, त्यस पछाडि कस्तो भने त्यस पछाडि फेरि म जिरोमै जाने खासमा।
सिजन हो,
पहिला मलेसिया जानुभन्दा अगाडि पनि जिरोमै थिएँ जस्तो थियो मेरो गोजीको अवस्था, त्यसबाट पनि त्यस्तै भएँ। अनि चाहिँ ल अब चाहिँ अति भयो, ल के गर्ने अब चाहिँ, कति घरमा पनि माग्नु होइन। अब त्यो 22-23 वर्षको उमेरको बेलामा म कान्छो जेठो म एउटै हो, मेरो दिदी हुनुहुन्छ एकजना, अहिले बाहिर हुनुहुन्छ, अनि म एकजना मात्रै।
घरको कान्छो छोरा कि जेठो छोरा?
अनि त्यस पछाडि चाहिँ होइन केही न केही त गर्नुपर्छ भनेर त्यहाँबाट चाहिँ अनि युट्युबतिर अझै मजाले लाग्न थालेँ खासमा म, मतलब कभर सङ्गहरूतिर। त्यस पछाडि चाहिँ त्यति साह्रो उ भएको छ,
लाइफको कुनै यस्तो चिज सम्झेर घरमा एक्लै बसेर रुनु भएको छ? आफ्नो यो हुन्छ नि लाइक असफलता जहाँ जाँदा पनि अब सोचे जस्तो नहुँदाखेरि, र हामीले सुनेको छ भर्खर भर्खर स्ट्रगल गर्दाखेरि त रेकर्ड गर्न जाँदाखेरि रेकर्डिङ स्टुडियोभित्र बाहिर हुन्छ नि गर्न पनि नपाउने।
रुइएको नै त छैन तर फ्रस्ट्रेसनहरू चाहिँ धेरै थियो कि त्यतिखेर। अब जस्तै विकास म है एकैचोटि नै उस्ता उस्तै बेलामै छिरेको काठमाडौँ र एकैचोटि नै गर्न थालेको कि म्युजिकमा काठमाडौँ छिरेपछि पनि।
अब रुनु त रुइएन, तर हामी चाहिँ अब त्यही हो, पैसाहरू हुन्न थियो है। अब हिँड्दै अब यता पुतली सडकतिरबाट के अरे इमाडोलतिरहरू पनि पुग्थ्यौँ, हिँड्दै आउँथ्यौँ, हिँड्दै जान्थ्यौँ। अनि अब त्यही हो, चिया खाइन्थ्यो दिनभरिमा, भोक लाग्थ्यो, अब हुन्न थियो पैसाहरू। अनि त्यहाँबाट त्यस्तै हो। त्यो उहरू जस्तै यो पुतली सडकतिर बाटोतिर होइन, एकदम त्योहरू बनाउँथ्यो क्या, तन्दुरीहरू हुन्छ नि, के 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 त्योहरू एकदम बास्ना आउँथ्यो नि त त्यहाँ पुरै। हामी त पुरै अब दिनभरि रिङ्गटेर बसिरहेको हुन्थ्यो, कोही म्युजिसियनहरू भेटिन्छ कि बाको चान्स पाइहाल्छ कि हो, त्यो त्यही आसमा आउँथ्यौँ कि हामी खासमा। अनि त्यही त्यो अब त्यसरी अनि जस्तै भोक लागिरहेको हुन्थ्यो, अनि पुरै बास्नाहरू चलिरहेको हुन्थ्यो, तर अब खाना त्यो खानुलाई पैसा हुँदैन, खानु चाहिँ मन लाग्थ्यो तर पैसाहरू हुन्न थियो। अनि त्यो धुवाहरू आउँदा नि क्या अब रिङ्गटा चल्ने क्या। अनि विकास म है अब दुई तिनजना हुन्थ्यौँ हामी साथीहरू, अनि त्यही हेर्दै हाँस्थ्यौँ कि। अनि त्यही यो कुराहरू अनि त्यही बेलै म कुरा गर्थेँ क्या, हेर केटा अहिले यस्तो यस्तो भइरहेको छ नि, तर यो यही कुराहरू पछि होइन कुनै उमा इन्टरभ्यू हाम्रो पनि होला होइन, कसैले सोध्लान् हाम्रो स्टोरीहरू के के थियो, अनि त्यो बेलामा भन्दा अर्कै रमाइलो हुन्छ हो। यस्तो कुराहरू गरिरहेको थियौँ कि हामी गर्थ्यौँ।
र लाइक मैले हुन्छ नि विकासजीको नि मैले पनि गरेको थिएँ इन्टरभ्यू, र मैले उहाँको स्ट्रगलको कुरा पनि मैले नै पहिला सुरु ल्याएको थिएँ।
ए
सुन्दाखेरि र अहिले उहाँको देख्दाखेरि चाहिँ खुसी लाग्छ र उहाँले भन्नुभयो तपाईँ सँगसँगै हो नि त होइन, र तपाईँले पनि त्यति धेरै दुःख गर्नुभयो, उहाँबाट हामी धेरै इन्सपायर हुन सक्छौँ जो चाहिँ अहिले स्ट्रगल फेसमा हुनुहुन्छ, किनभने हामी एकचोटि फेरि हार खाएपछि ब्याक हुने गर्छौँ र त्यसरी कहिले पनि ब्याक नहुनु, किनभने लडेपछि नै मान्छे उठ्ने हो र उठेपछि नै उसले चाहिँ सफलता पाउने हो।
हजुर, हो, एकदम एकदम
सो ज्वालाजीबाट यो कुरामा इन्सपायर हुन सक्छौँ। सो ज्वालाजी अहिले हेर्दाखेरि अब अहिले जे भए पनि पहिलाको हेरेर छुट्टै किसिमको चर्चा कमाइरहनु भएको छ, सायद यो चर्चा सधैँ भइरहेको नै हेर्न चाहन्छु, म लगायत तपाईँको फ्यानहरू हुनुहुन्छ होला है। सो यसरी जर्नी हेर्दाखेरि चाहिँ ओहो ल धेरै कमाउन नसके पनि यो मेरो हुन्छ नि, तपाईँले भन्नु हिँड्दै यहाँदेखि त्यहाँसम्म जानुहुन्थ्यो खानको लागि गाह्रो, अहिले त्यो गाह्रो छैन नि होइन, एउटा फ्यान फलो पनि बढेको छ।
एकदम
अहिले यसरी बसेर हेर्दाखेरि चाहिँ ओहो खुसी लाग्छ कि लाग्दैन मन चाहिँ?
त्यही त, एकदम खुसी लाग्छ नि, म त कस्तो रमाइलो लाग्छ कि त्यो पलहरू सम्झिँदाखेरि पनि, त्यो कहिले काहीँ त सपना जस्तो पनि लाग्छ है, कहाँ कुद्थ्यौँ कि हामी, कता हो कता, अब त्यस्तोहरू थियो यसरी फेरि त्यहीमा गइहालिन्छ। तर जे होस् खुसी लाग्छ, मैले पनि अलिअलि चाहिँ केही चाहिँ गरेछु होइन, मेरो होइन अलिअलि भए पनि त यसो इन्टरभ्यूहरू आउनु थाल्यो भनेपछि मैले पनि त केही चाहिँ गरेछु, मलाई पनि चिन्नु थाल्नुहुन्छ, मैले बोलेको नि कसैले अब सुन्नु थाल्नुहुने भएछ, त्योहरू एकदम खुसी लाग्छ कि सम्झिँदाखेरि। त्यो
भन्नु
भन्नु भन्नु सक्यो मेरो
हेर्दाखेरि दुःख के हो र सुख के हो तपाईँले भोगेको अनुसार?
दुःख त्यही हो, सिकाउँछ दुःखहरूले, सुखले नसिकाउन पनि सक्छ होइन, दुःखहरू गर्दाखेरिको त्यो पलहरूले चाहिँ सिकाउँछ धेरै कुराहरू, अभावहरूले सिकाउँछ मान्छेलाई होइन। त्यही हो। तर यस्तो हुन्छ, दुःखै दुःख भयो भने पनि मजा आउँदैन होला कि फेरि जिन्दगीमा नि, कहिलेकाहीँ सुख पनि हुनुपर्छ होइन, कहिलेकाहीँ रमाइलो होइन, कहिलेकाहीँ रुने हाँस्ने, त्यो हाँसी मात्रै राख्नु कि जिन्दगी रमाइलो भएन होला। अप्स एन्ड डाउन्सहरू त भयो भने चाहिँ जिन्दगीको अलिक मजा आउँछ होला क्या, मजा आउँछ होला अलिकति जस्तो लाग्छ है म चाहिँ।
जिउन मजा आउँछ, सुख भनेको
सुख भनेको त्यही दुःख गरिसके पछाडिको पाउने फल।
कति मजाले एन्सर दिनुभयो। सो धेरै लामो कुरा गऱ्यो भने हुन्छ तपाईँको स्ट्रगलको धेरै गर्नु 2-3 घन्टै हुन्छ होइन। सो अडियन्सलाई पनि बोर लाग्छ, सर्ट एन्ड स्विटमा जे कुरा निस्क्यो त्यो एकदमै राम्रो पनि हुने गर्छ।
जान्छ होला।
अब आफ्नो जर्नीलाई कसरी निरन्तरता दिने तयारीमा हुनुहुन्छ?
अनि त्यही त अब यत्रो एक्सपोजर पाएको छ अब यस पछाडि है, अब त्यही होस्, अब म्युजिकमै गर्ने हो हरेक कुराहरू, यत्रो म्युजिककै लागि नै गरिरहेको छौँ होइन अहिलेसम्म, अगाडिदेखिकै म्युजिककै लागि हो र अब आउने दिनहरू पनि म्युजिकमै समर्पित गर्ने हो। र त्यही हो, अब नयाँ नयाँ गीतहरू आइरहेछ, हामी काम गरिरहेछौँ, हाम्रो भइरहेछ कामहरू, र एकदम चाँडोभन्दा चाँडो तपाईँहरूमा चाहिँ लिएर आउने बाचा गर्दछु, माया गरिदिनु होला।
अडियन्सको लागि त अघि एउटा गीत गाइदिनु भयो होला, अब एउटा गीत चाहिँ जाओस् अनि हामी बिदा लिनेछौँ तपाईँबाट।
हुन्छ, कुन गीत गाएको? त्यही भोइसमै गाएको गीत गाउँ है।
हुन्छ हुन्छ
कुन गीत गाइदिउँ? दर्शन नमस्ते गाइदिउँ।
हुन्छ,
ओके, र यो पनि भोइसमै गाएको थिएँ मैले यो गीत, कुन चाहिँ राउन्डमा पो त्यो त बिर्सेँ कि, राजपाल दाईको दर्शन नमस्ते गान गाएको थिएँ, त्यो पनि तपाईँहरूको लागि, तपाईँको लागि।
Thank you.
हिजो छुटेदेखि आज बल्ल बल्ल भेट भो, हिजो छुटेदेखि आज बल्ल बल्ल भेट भो, बाँचियो कसरी यतिसम्म हो, धेरै पछि भेट भो, बल्ल बल्ल भेट भो, दर्शन नमस्ते, धेरै पछि भेट भो, दर्शन नमस्ते। माया केरा हजुर बिना, साथ बिना, मात बिना, मुटु केरा धड्कन बिना, तडपन बिना, कम्पन बिना, लौ त मुटुलाई मुटुकै दर्शन नमस्ते, लौ त मायालाई मायाकै दर्शन नमस्ते, दर्शन नमस्ते, हो दर्शन नमस्ते, धेरै पछि भेट भो, दर्शन नमस्ते, बल्ल बल्ल भेट भो, दर्शन नमस्ते। हस्, thank you.
सक्यो भन्ने कि यस्तो राम्रो होस्। सो एउटा लास्ट जाँदा क्वेसन है, लाइफको टर्निङ पोइन्टै यो भोइस अफ नेपाल हो
Okay, टर्निङ पोइन्टहरू अब टर्निङ पोइन्ट पनि धेरै खालको हुन्छ होइन, यस्तो हुन्छ मेरो लाइफमा धेरै खालको टर्निङ पोइन्टहरू आएको छ है।
मान्नुहुन्छ कि हुन्न?
म उता बाहिर जाँदा पनि एक किसिम अर्कै खालको टर्निङ पोइन्ट आएको थियो, फर्केपछि अर्कै खालको, अब के अरे नेपाल आइडलमा सिलेक्ट नहुँदा अर्कै टर्निङ पोइन्ट आएको थियो मेरो होइन। अब भोइसबाट पनि एउटा एक किसिमको, अब यो पनि एउटा उ नै हो, टर्निङ पोइन्ट नै हो भन्छु यसलाई पनि। धेरै खालको हुँदो रहेछ नि त टर्निङ पोइन्टहरू पनि।
पक्कै पनि जहिले नयाँ नयाँ हामीले कुरा गऱ्यौँ नि त्यो हाम्रो लाइफको टर्निङ पोइन्टै हुने गर्छ। सो रमाइलो कुराकानी भयो, साथसाथै धेरै कुरा थाहा पनि पाएँ र तपाईँबाट हामीले धेरै कुरा सिक्नु पर्दो रहेछ भन्ने कुरा तपाईँको हुन्छ नि भोगाइबाट पनि थाहा पायौँ र तपाईँको सफलता देखेर पनि थाहा पायौँ।
हजुर हजुर,
Thank you so much र तपाईँको आगामी दिनको लागि बेस्ट विसेस। दर्शकलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
हस्, तपाईँलाई पनि thank you so much र सिने पार्टीलाई पनि thank you so much र दर्शकवृन्दहरूलाई अहिलेसम्म हाम्रो इन्टरभ्यू हेरेर सरी इन्जोय गरिदिनु भएको छ, thank you so much. र त्यही हो, जसरी अब यो ठाउँमा ल्याइदिनु भयो तपाईँहरूकै कारणले आएको छु है, आएको थिएँ, आएको छु र हुनेछु। अनि त्यही हो, अब नयाँ नयाँ गीतहरू आइरहेछ, अब आउँछ, त्यो गीतलाई पनि यसरी नै माया गरिदिनु होला है। अगाडि जति मलाई सपोर्ट गर्नुभएको थियो त्यही तरिकाले माया सपोर्ट साथ दिनु होला, आशीर्वाद दिनु होला, त्यही भन्न चाहन्छु। एकदम चाँडोभन्दा चाँडो गीतहरू तपाईँहरू समक्ष लिएर आउने बाचा गर्दछु। Thank you so much.
Thank you so much हजुरलाई।
हस्, thank you.